हैन। तर ह्यासमा चाहिँ ह्यास र डिह्यास भन्ने हुँदैन, अब ह्यासलाई क्र्याक गर्ने ट्राई गर्ने है। सो यसमा चाहिँ कसरी क्र्याक हुन्छ भन्ने कुराहरू हुन्छ है, अहिले हेरौँ। ओके ल, सो आज हामी चाहिँ यही क्रिप्टोग्राफी पेन टेस्ट गर्दाखेरि क्रिप्टोग्राफी कुन कुन ठाउँमा चाहिँ युज हुन्छ भनेर चाहिँ अब के गरिदिएको छ भन्दाखेरि ह्यासहरू क्र्याक कसरी हुन सक्छ त भन्ने कुरा चाहिँ मेन पोइन्ट हो कि पहिला त। अब जस्तै मैले कुनै ह्यास क्रिएट गरेपछि त्यो ह्यास चाहिँ डिक्रिप्ट के अरे डिह्यास गर्नै मिल्दैन भने त्यसलाई क्र्याक चाहिँ कसरी गर्छन् भन्ने हुन्छ। कसैलाई के आइडिया छ? गर्यो तर कसरी गर्छ त्यो जनले भन्ने हो। ह्यास म्याचिङ है, गुड। यसमा चाहिँ ह्यास म्याचिङ गरेर चाहिँ हिजो नै मैले भनेको थिएँ ह्यास म्याचिङ हुन्छ भनेर है। सो ह्यास म्याचिङ गरेर चाहिँ उसले क्र्याक हुन्छ। यसलाई चाहिँ डिक्सनरी अट्याक पनि भन्छ है। सो के हो भन्दाखेरि डिक्सनरी अट्याक भनेको के भइदियो, जस्तै यो जुन यो MD5 भन्ने ह्यास छ हो, MD5 एउटा अल्गोरिदम हो, यो चाहिँ सबै ठाउँतिर युज हुन्छ। अनि यो ह्यास चाहिँ युज भइरहेछ कुनै सिस्टममा भनेपछि यो साइबर सेक्युरिटीमा लागेको मान्छेहरू अथवा ह्याकिङमा लागेको मान्छेहरूले यस्तो गरिदिएको हुन्छ कि जति पनि डिक्सनरीमा वर्डहरू हुन्छ नि, डिक्सनरी अट्याकको मिनिङ त्यही है। डिक्सनरीमा एउटा पहिला के भन्छ एटलासको डिक्सनरी भन्ने हुन्थ्यो हाम्रो पहिला सानो छँदा म 6-7 सम्म पढ्दाखेरि हुन्थ्यो सायद है। अनि त्यो एउटा डिक्सनरीमा कतिवटा वर्डहरू हुन्छ, त्यो सबै वर्डहरूको चाहिँ ह्यास निकालिदिएको हुन्छ क्या, ठिक छ। सबैको ह्यास निकालेर एउटा फाइल बनाइदिएको हुन्छ। अब के हुन्छ, हाम्रो टुलहरूले चाहिँ के गरिदिन्छ, हामीसँग भएको ह्यासलाई चाहिँ त्यो डिक्सनरीमा भएको सबैको जुन ह्यास क्यालकुलेट भएको छ त्योसँग कम्पेयर गर्छ क्या। कम्पेयर गरेर मिल्यो भने यसलाई चाहिँ डिह्यास गरेर अथवा त्यसलाई चाहिँ हामीले ब्रुट फोर्स गरेर भन्छौँ कि अब के गरेर भयो, क्र्याक गरेर भन्न सक्छौँ अथवा के जे पनि भन्न मिल्यो है। त्यो डिह्यास कसैले डिह्यास पनि भन्छ तर एक्चुअलमा डिह्यास हुँदैन, नर्मली ब्रुट फोर्स गऱ्यौँ क्र्याक गऱ्यौँ भनेर भन्न सकिन्छ है। सो त्यो के गरिदिन्छ त्यति बेला म्याच गरिदिन्छ है। की पेयर जस्तो होइन है। जस्तै एउटा फर इक्जाम्पल के छ भन्दाखेरि ए, म अहिले लेटरहरू मात्र गर्छु है, सी डी ई, हामीसँग कतिवटा लेटरहरू पोसिबल छ, 26वटा लेटर होइन, ई एफ होइन। ल अहिले मैले 6वटा मात्र लेखेँ। सो यो ए को ह्यास मानौँ 1 2 3 हो, यसको चाहिँ 2 1 2 हो, यसको 3 1 3 1 3 हो, यसको चाहिँ 5 5 5 हो रे, अनि यसको चाहिँ 6 7 5 हो रे, 1 9 8 हो रे ल मानौँ है त। सो यस्तो किसिमको ह्यासहरू हुन सक्यो। यो सरी ल यो जुमै भएन क्या। ल यो ह्यासहरू चाहिँ सबै डिक्सनरी, यो जस्तै ABCDEF भनेर जुन मैले गरेको छु, यो चाहिँ हाम्रो डिक्सनरी भएको सबैको चाहिँ यसरी ह्यास राखेर एउटा टेबल बनाएको छ अरे मानौँ हो, ठिक छ। अब के गरिदिन्छ, जस्तै अब कुनैले ए भन्ने पासवर्ड राख्यो होइन, यता चाहिँ ए भन्ने पासवर्ड राखेको छ कसैले भनेपछि त्यसको ह्यास त सेम अल्गोरिदम युज गरेको बेला त सधैँ 1 2 3 नै हुने हो, हो ठिक छ। अब त्यो स्टोर भएको ठाउँमा के हुन्छ, त्यो स्टोर भएको ठाउँमा चाहिँ यो ए भन्ने टर्म हुँदैन होइन, ए भन्ने त हुँदै हुँदैन, जस्ट 1 2 3 स्टोर भएको हुन्छ एज अ ह्यास होइन। अब ह्याकरहरू अथवा सेक्युरिटी प्रोफेसनलहरूले के गर्छ, यो 1 2 3 हाम्रो यो लिस्टमा चाहिँ कता छ त्यो हेर्छ है। अब यो 1 2 3 भनेर ए को छ, यो म्याच भयो भने यो 1 2 3लाई चाहिँ हामीले क्र्याक गरेर ए भन्ने कुरा पत्ता लगायौँ भन्ने चाहिँ यसरी गरिन्छ, ठिक छ। अहिले त्यो रियल प्र्याक्टिकल युजमा पनि हामी हेर्छौँ है। एकैछिन, ठिक छ है। सो यसरी चाहिँ क्र्याक गरिन्छ है, डिक्सनरी अट्याकहरू युज गरेर चाहिँ हामीले क्र्याक गर्छौँ। अब त्यो डिक्सनरी आफैले पनि क्रिएट गर्न सकिन्छ। साइबर सेक्युरिटीको हामी वर्डमा चाहिँ हामीले त्यहाँ ल्याङ्ग्वेजमा भन्ने हो भने चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ वर्ड लिस्टहरू भन्छौँ है। वर्ड लिस्टहरू पनि आफ्नो वर्ड लिस्टहरू बनाउने भन्ने कुराहरू पनि गरिरहेको हुन्छन् है। सो यसको लागि चाहिँ अब मानौँ यो कुनै ह्यास छ, एउटा ह्यास छ, यसलाई चाहिँ कसरी ह्यास क्र्याक गर्ने त, कुन टुल युज गर्ने भन्ने हुन्छ है। अब यो टुल युज गर्नुको लागि अब अनलाइन टुलहरू पनि पाइन्छ, मजाले धेरै टुलहरू पनि पाइन्छ है अनलाइन टुलहरू। त्यसले चाहिँ अब लिमिटेड हुन्छ, तिनीहरूको फङ्सनालिटी चाहिँ एकदमै लिमिटेड हुन्छ। उनीहरूको चाहिँ अब उनीहरूले कुन वर्ड लिस्टहरू राखेको छ त्यसमा डिपेन्ड हुने भयो हाम्रो क्र्याकिङको प्रोसेस, ठिक छ। अब के हुन्छ, अब हामीले चाहिँ कस्टम हाम्रो टर्मिनलमा गऱ्यो भने चाहिँ हामी आफ्नो कस्टम वर्ड लिस्टहरू दिन सक्छौँ, त्यो चाहिँ अलि एडभान्स तरिकाले हामी चेक गर्न सक्छौँ है। सो यसलाई अनलाइनमा एउटा ट्राई गर्ने चाहिँ टुल छ क्र्याक स्टेसन भनेर छ, ठिक छ। यो मैले जुन यो ह्यास छ, यो ह्यासलाई चाहिँ मैले के राखेँ, यो ह्यासलाई कपी गरेर मैले अलरेडी गरेको थिएँ अघि, यो ह्यासलाई चाहिँ यता मैले कपी गरेर यहाँ राखेँ है। सो यहाँ राख्दाखेरि चाहिँ क्र्याक गर्दाखेरि यसले के देखायो, रिजल्ट भनेको पासवर्ड भनेर देखायो, ठिक छ। यसले क्र्याक गरिदियो कि, यसले पासवर्ड भनेर उसले आफ्नो डिक्सनरी कतै बनाएको थियो अनि उसले चाहिँ क्र्याक गरेर हामीलाई दियो, ठिक छ। बुझिन्छ यो? यहाँ हेर्नु है, यसले चाहिँ के भनेको छ, सपोर्ट भनेको कुन कुन सपोर्ट गर्छ त, MD2, MD4, MD5, अनि यो के के SHA-1, SHA-224, SHA-256, SHA धेरै कुराहरू यसले सपोर्ट गरिरहेछ है क्र्याक गर्नुको लागि। Crack free password hash cracker भनेर छ यसको, यसले चाहिँ ह्यास क्र्याक गर्ने ट्राई गर्छ है। अब एकचोटि म तपाईँहरूलाई एउटा टुल देखाउँछु। साइबर यो क्रिप्टोग्राफीको लागि चाहिँ धेरै युज हुने टुल भन्ने एउटा टुल छ, साइबर सेफ भनेर छ है। सो यो साइबर सेफमा क्रिप्टोग्राफी मात्र होइन, धेरै इन्कोडिङका कुराहरू पनि, इन्कोडिङ डिकोडिङदेखि लिएर अरू धेरै कुराहरू पनि यसमा गर्न सकिन्छ है। जस्तै अब म अहिले मलाई चाहिँ अब MD5मा चाहिँ केही कामहरू गर्न पर्यो, ठिक छ। सो MD5मा मैले काम गर्नु पर्यो भने म यो MD5 भनेर यहाँ सर्च गरेँ भने यो MD5लाई चाहिँ क्लिक गरेर यहाँ ड्र्याग गर्न सक्छु कि, ठिक छ। यो MD5, अब यो पासवर्डको MD5 hash चाहिँ यसले यता जेनेरेट गरिदिन्छ, ठिक छ। जस्तै मलाई अब MD4 गर्नुपर्ने थियो भनेपछि यसलाई चाहिँ म हटाएर यहाँ चाहिँ MD4 राख्छु, यो MD4 को ह्यास। अब जस्तै मलाई MD5 होइन, मलाई SHA-256 गर्नु पर्यो, SHA को 2 को फ्यामिली है, SHA-2लाई यता लिएँ मैले, एकैछिन है मेरो कल आयो, एकछिन कल आयो। यो चाहिँ कति बिटको भन्ने हो है, यो चाहिँ हामीले 256 को, हामीले SHA-256 हो, यो SHA-256 यसरी यहाँ आउँछ, ठिक छ, ठिक छ। ल, यो गर्न सकिन्छ। अहिले हामी एकदमै सिम्पल तरिका MD5 मा जाउँ, MD5 गरौँ, यसलाई चाहिँ मैले MD5 गरेँ। यो पासवर्ड भयो है। यो पासवर्ड भनेको के छ, हाम्रो डिक्सनरीमा भएको कुरा हो कि होइन? हाम्रो डिक्सनरीमा पासवर्ड भन्ने वर्ड हुन्छ। अब यो डिक्सनरीको लागि चाहिँ यो क्र्याक स्टेसनले चाहिँ स्टोर गरेर राखेको छ त्यो डिक्सनरीको चाहिँ के अरे ह्यासहरू चाहिँ डिक्सनरीमा भएको इच एन्ड एभ्री वर्डको ह्यासहरू चाहिँ यसले कुनै एउटा फाइलमा स्टोर गरेर राखेको छ। अनि म जुन ह्यास दिन्छु त्यसलाई चाहिँ उसले कम्पेयर गर्छ, कम्पेयर गरेर मलाई रिजल्ट म्याच भयो भने रिजल्ट देखाउँछ, ठिक छ। यसरी हुन्छ। अब यसमा चाहिँ जस्तै मैले पासवर्ड 12 भनेर गर्छु, ठिक छ, पासवर्ड 12 भनेर गरेँ हो। यसमा अलि फरक आयो नि, आयो। अब यसलाई चाहिँ अब म कपी गर्छु, क्र्याक स्टेसनमा फेरि ट्राई गर्छु क्र्याक गर्ने। यो पनि क्र्याक भयो। यो चाहिँ एकदमै कमन वर्डहरू हो क्या, कमन युज हुने भएको पासवर्डहरू भयो। अब म यसलाई चाहिँ अलि अब हाम्रो अलि फरक तरिकाले अब यसलाई म अझ एडभान्स बनाउने ट्राई गर्छु मेरो पासवर्डलाई। पासवर्ड 12@# गरेँ होइन, यसरी मैले दुईटा स्पेसल क्यारेक्टरहरू एड गरेँ। अब स्पेसल क्यारेक्टरहरू एड गरिसकेपछि कपी गरेँ। अब के भयो, not found भन्यो, ठिक छ। हामीलाई चाहिँ पासवर्डहरू युज गर्दाखेरि हाम्रो मोबाइल ब्याङ्किङको अरू अरू सिस्टमको पासवर्ड युज गर्दाखेरि कुनै डिक्सनरीको वर्ड हुन नपर्ने, एउटा क्यापिटल एउटा स्मल, कुनै एउटा एटलिस्ट एउटा क्यापिटल एउटा स्मल हुनै पर्ने, नम्बर हुनै पर्ने, स्पेसल क्यारेक्टरहरू हुनै पर्ने भनेर भन्नुको रिजन पनि यही हो है। ह्यासहरू मजाले क्र्याक गर्न सकिन्छ, सजिलो पनि, कमन वर्डहरू छ, कमन पासवर्डहरू छ भनेपछि इफ अलिकति पनि हामीले एडभान्स गरिदियौँ भने त्यो हाम्रो पासवर्डहरूलाई चाहिँ कसैले क्र्याक गर्न सक्दैन है। सो यसरी यो क्र्याक स्टेसन भन्ने अनलाइन टुल हामीले चलाउन सकिन्छ। यो क्र्याक स्टेसन जस्तै एउटा अर्को टुल छ hashes.com भनेर। यो ह्यासेज ल जुन अहिले हामीले निकालेको थियौँ त्यसलाई चाहिँ हामी hashes.com मा पनि टेस्ट गरौँ है त। यसले त यसमा त यो क्र्याक पनि भेट्टायो कि, यो पनि यो त्यस्तो धेरै स्पेसल छैन नि त हो। यो चाहिँ अब यिनीहरूले यो सिस्टमले चाहिँ कति भेराइटीको कति धेरै वर्डहरू चाहिँ राखेर टेस्ट गरिरहेछ भन्ने कुरामा यो भेट्टाउने नभेट्टाउने डिपेन्ड गर्छ है। यो hashes.com ले त यति पनि भेटाइदियो। क्र्याक स्टेसन भन्दा के रहेछ, कुनै टर्म्सहरूमा चाहिँ hashes.com राम्रो रहेछ। अब कुनै कुनै वर्डहरू क्र्याक स्टेसनमा धेरै राम्रो होला होइन। सो त्यो भएको भएर यो दुइटा चाहिँ धेरै युज हुने सफ्टवेयर के अरे अनलाइन टुलहरू हो ह्यास क्र्याकिङको लागि है। अब तर यो के भइदियो, यो चाहिँ एकदम नर्मल युजको लागि हुनसक्छ, जेनरल युजको लागि यो टुलहरू चाहिँ बनाएको हुनसक्छ। हामीलाई चाहिएको वर्ड लिस्टहरू कुनै कस्टम टाइपको पनि हुनसक्छ। जस्तै मेरो नाम अपिल हो होइन, अब मैले मेरो टेन्डेन्सी के हुन्छ कुनै पनि पासवर्ड लेख्नको लागि कतै न कतै त्यो अपिल भन्ने वर्डहरू आउन सक्छ, अनि मेरो कास्टको कुराहरू आउला, मेरो बर्थ डेटका कुराहरू आउला, त्यस्ता कम्बिनेसनहरू 100वटा 150वटा कम्बिनेसन मैले यो पोसिबिलिटीमा बनाउन सक्छु होइन। मलाई टार्गेट गरेर मैले मेरो पासवर्ड क्र्याक गर्नको लागि मेरो के पोसिबिलिटीहरू छ त्यो छुट्टा छुट्टै वर्डहरूलाई चाहिँ एउटा लिस्टमा राखेर चाहिँ हामीले क्र्याक गर्न सक्छौँ है। सो त्यो चाहिँ कस्टम वर्डहरू बनाउनको लागि हामीले टर्मिनलमा चाहिँ अरू टुलहरू चाहिँ चलाउनु पर्छ है। ल यो दुईवटा टुलहरू चाहिँ ट्राई गर्नु होला। अब हामी टर्मिनलको टुलहरू हेर्छौँ। सो यो साइबर सेफ भनेको चाहिँ एकदमै धेरै एडभान्स टुल हो। यसलाई चाहिँ स्विस आर्मी नाइफ भन्छ। स्विस आर्मी नाइफ भनेको सुनेछ, सुन्नु भएको छ होला है। त्यो एउटा सानो बच्चा छँदाखेरि त्यो ग्याङ्स्टरहरूले बोक्नेवाला नाइफ हो भन्ने हामीले भन्दा चाहिँ एकैछिन म देखाइदिन्छु।
यो एउटैमा चाहिँ एकदमै धेरै अप्सन हुने है, यस्तै यस्तै टाइपको। यो चाहिँ आर्मीहरूले बोक्छ क्या, आफ्नो हरेक किसिमको कन्डिसनहरूमा चाहिँ युज होस् भनेर चाहिँ यस्तो नाइफहरू बनाएको हुन्छ कि। त्यही भएर यसमा पनि धेरै अप्सनहरू छ हो। यो सबै अप्सनहरू भएको भएर यसलाई पनि स्विस आर्मी नाइफ भन्छ, ठिक छ। त्यस्तै यो इन्क्रिप्सनहरूको लागि चाहिँ एउटा यो अर्को छ, यो गिटहबको मैले अघि सर्च गर्दाखेरि भेटाएको थिएँ। यो पनि सिमिलर लाग्यो मलाई है, यो साइबर सेफ जस्तै सिमिलर कन्सेप्टमा चाहिँ बनाएको जस्तो लाग्यो। अलि एडभान्स कुराहरू साइबर सेफमा नभएको कुराहरू यसमा पनि छन् जस्तो लाग्थ्यो है। अघि हेर्दाखेरि मैले राम्रोसँग एक्सप्लोर चाहिँ गरेको छैन, तपाईँहरूलाई चाहियो भने गर्न सक्नुहुन्छ है। मैले च्याटमा गएर ठिक छ। यहाँसम्म कसैलाई के छ? ओके, यो यसमा एउटा मेसेज आएको रहेछ है, रेनबो टेबल भनेको चाहिँ, रेनबो टेबल भनेको पनि त्यही हो के, जुन अघि मैले भने डिक्सनरीको हरेक वर्डहरूको चाहिँ पहिला नै कम्प्युट, पहिला नै त्यो ह्यासहरू क्यालकुलेट गरेर त्यहाँ चाहिँ टेबल बनाएर राखेको हुन्छ होइन, त्यो भनेको चाहिँ रेनबो टेबल हो। जस्ट त्यो फ्यान्सी नेम हो रेनबो टेबल भनेर है। ठिक छ। ल अब कसैलाई के छैन होला है यहाँसम्म। मैले यो टुलहरू चाहिँ हटाइदिएँ है। ल अब हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि एक दुईवटा टर्मिनलको टुलहरू चलाउन ट्राई गर्छौँ है। त्यसको लागि सबैभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि सबैले आफ्नो आफ्नो टर्मिनल खोल्नु है। ठिक छ। सो यसमा पहिला चाहिँ हामी एउटा कस्टम टुल चाहिँ बनाऊँ है। नानो कस्टम वर्ड लिस्ट बनाऊँ। जस्तै म मेरो पासवर्डहरू ह्याक गर्नको लागि के के हुनसक्छ त्यो बनाउँछु है। पासवर्ड टिएक्सटी बनाएँ है। सो यसमा के हुन्छ, मेरो एउटा अपिल 123 भन्ने हुनसक्छ, अपिल चन्द भनेर होला, पासवर्ड एउटा अपिल मात्र होला, अर्को 123 अपिल होला, अर्को होला हिरो अपिल भनेर लेख्छु होला होइन। अनि त्यसपछि चन्द अपिल होला, चन्द 123 होला होइन। यस्तो किसिमको पोसिबिलिटी बनाएर चाहिँ मैले चाहिँ अब कति हुनसक्छ त्यो बनाउन सक्छु हो। ठिक छ। अब यसलाई चाहिँ के गरेँ मैले सेभ गरेँ, यो मेरो पासवर्ड भयो है। मैले जस्तै यो क्याट भयो कि भएन भन्ने चेक गर्नको लागि मेरो पासवर्डको वर्ड लिस्टमा चाहिँ मैले यति कुराहरू राखेँ। ठिक छ। ल तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाले बनाउनु त छिटो। ए त्यो भित्रबाट बाहिर यो नानो भित्र जानु भएको छ भने जस्तै ल म एउटा नयाँ एड गर्छु है। जस्तै अपिल 123 चन्द भनेर एड गरेँ मैले। यसलाई चाहिँ कन्ट्रोल एक्स थिच्ने पहिला, कन्ट्रोल एक्स गर्ने, अनि त्यसपछि सेभ मोडिफाइड बफर भनेर भन्छ, त्यसमा चाहिँ वाइ थिच्ने, अनि त्यसपछि फेरि इन्टर गर्ने। हो भयो स्वयं मानन्दर हो भयो। भीम मैले आफैले चलाउँदैन, सुरुमा एकचोटि सिकेको त्यो मलाई त्यो आई थिच्ने हो कि के थिच्ने हो त्यही गाह्रो लाग्थ्यो। ल ठिक छ। अब मसँग एउटा ह्यास छ, मैले चाहिँ कुनै कम्प्युटरमा ह्याक गरेँ, कम्प्युटरमा ह्याक गरेर चाहिँ एउटा ह्यास बनाएँ, मैले ह्यास भेट्टाएको छु मेरो पासपोर्टको लागि भनेर है। चाहिँ के छ भन्दाखेरि मैले नयाँ बनाउँछु, hash.txt भनेर बनाएँ है। सो यो भित्र मैले ह्यास भेट्टाएको छ, यो ह्यास भेट्टाएको छु, ठिक छ। यो ह्यास भेट्टाएको छु, मैले सेभ गरेँ है, cat hash.txt भनेर मैले चाहिँ यो ह्यास भेट्टाएको छु रे मानव है। एकैछिन है, एकैछिन है, म एउटा कल हो अहिले। यहाँ चाहिँ मैले google.com भनेर राखिरहेको छु भने गुगलको सर्भरलाई चाहिँ रिक्वेस्ट गइरहेछ होइन। सो त्यो जाँदाखेरि चाहिँ के गर्छ, मेरो कम्प्युटरले के के कुराहरू सपोर्ट गर्छ होइन, अथवा कुनै मेरो कम्प्युटर मात्रै क्लाइन्ट नहुन सक्छ, कुनै अर्को पनि हुनसक्छ। त्यसले चाहिँ के के अल्गोरिदमहरू सपोर्ट गर्छ अनि एउटा कुनै ऱ्यान्डम नम्बरलाई चाहिँ सँगै त्यो दुइटालाई सँगै पठाउँछ त्यसले है। अनि त्यसपछि सर्भरले चाहिँ त्यो सपोर्टेड अल्गोरिदममै भएको चाहिँ उसले चाहिँ आफ्नो कुराहरू चाहिँ त्यो मेरो सर्भरले चाहिँ सिलेक्ट, मेरो सर्भरले चाहिँ त्यो अल्गोरिदम पनि म्याच गर्छ, त्यो दुइटै सपोर्ट गर्छ कि गर्दैन भनेर होइन। सो त्यसपछि उसले पनि आफ्नो ऱ्यान्डम नम्बर पठाउँछ अनि ऱ्यान्डम नम्बर पठाइसकेपछि एसएसएल सर्टिफिकेट पनि त्यसले त्यसैसँग बाइन्ड गरेर पठाउँछ, ठिक छ। सो यो गरिसकेपछि यसले फेरि म भएको ठाउँमा आउँछ अनि मैले चाहिँ त्यसलाई चाहिँ एसएसएल सर्टिफिकेटलाई चाहिँ त्यो पब्लिक की, सर्भरको पब्लिक की एक्सट्र्याक्ट गरेर भेरिफाई गर्छु होइन। त्यो गरिसकेपछि अनि त्यसपछि फेरि सर्भरमा गएर सर्भरलाई चाहिँ मैले त्यसलाई चाहिँ पठाउँछु, त्यो रिक्वेस्टलाई चाहिँ त्यो भेरिफाई गरेर पब्लिक कीसँग राखेर चाहिँ फेरि मैले सर्भरमा पठाउँछु अनि त्यसले चाहिँ आफ्नो प्राइभेट कीसँग गरेर चाहिँ म्याचिङ गरिदिन्छ है। हिजो मैले के भनेको थिएँ, दुईवटा स्टेपमा हुन्छ भनेको थिएँ। पहिला प्राइभेट की क्रिप्टोग्राफी युज हुन्छ, असिमेट्रिक क्रिप्टोग्राफी युज हुन्छ। त्यो एकचोटि कम्युनिकेसन इस्टाब्लिस भइसकेपछि के हुन्छ अनि पब्लिक की क्रिप्टोग्राफी युज हुन्छ, सिमेट्रिक क्रिप्टोग्राफी चाहिँ युज हुन्छ होइन। अब यो नेगोसिएसनको प्रोसेसमा चाहिँ के युज हुन्छ भन्दाखेरि हाम्रो पब्लिक की क्रिप्टोग्राफी यो के अरे प्राइभेट की क्रिप्टोग्राफी युज हुन्छ है। अनि त्यसपछि तिनीहरू चाहिँ त्यसलाई चाहिँ युज गरेर अब आफ्नो जुन ऱ्यान्डम नम्बरहरू पठाएको थियो होइन, तिनीहरूलाई चाहिँ सँगै गरेर चाहिँ अब तिनीहरूले सिमेट्रिक की क्रिप्टोग्राफी चाहिँ बनाउने ट्राई गर्छ है। त्यो गरिसकेपछि अब तिनीहरूले फाइनली चाहिँ एउटा ह्यासहरू पठाएर चाहिँ आफ्नो ह्यान्डसेकिङहरूलाई चाहिँ कम्प्लिट गरिदिन्छ है। यसमा यो अलिक धेरै एडभान्स कुराहरू टर्ममा भनेको छ, सिम्पल वेमा बुझ्ने भनेको त्यसरी बुझ्न सकिन्छ है। सो यहाँ एउटा अर्को छ इक्जाम्पल। सो यसमा के हुन्छ भने फर्स्ट स्टेप भनेको client messages server to initiate SSL TLS communication. पहिला म क्लाइन्ट छु भनेपछि सर्भरमा रिक्वेस्ट पठाउँछ, यो अलिक सिम्पल भएको भएर मैले यसलाई राखेको छु। अनि त्यसपछि सर्भरले चाहिँ ब्याक पठाउँछ, इन्क्रिप्टेड पब्लिक कीहरू सर्टिफिकेटहरू ब्याक पठाउँछ, ठिक छ। यो क्लाइन्टले चाहिँ आफ्नो आफ्नो की पठाएर चाहिँ त्यहाँ रिक्वेस्ट गरेको हुन्छ। अनि त्यसले चाहिँ त्यही कीले चाहिँ इन्क्रिप्ट गरेर क्लाइन्टलाई चाहिँ ब्याक पठाउँछ आफ्नो सर्टिफिकेटहरू। अनि क्लाइन्टले चाहिँ त्यो सर्टिफिकेट चेक गर्छ, ठिक छ। अनि त्यो कीहरूलाई चाहिँ ब्याक टु the सर्भरमा चाहिँ पठाउँछ होइन। अनि त्यो भइसकेपछि सर्भरले चाहिँ कीहरू डिक्रिप्ट गर्छ अनि आफ्नो इन्क्रिप्टेड कन्टेन्टहरूलाई चाहिँ डेलिभर गरिदिन्छ। हामीलाई जस्तै google.com को के देखाउने हो त त्यो कुराहरू चाहिँ मलाई डेलिभर गरिदिन्छ। अनि क्लाइन्टले चाहिँ जुन अघि कीहरू पाइसकेको छ त्यो पाएको कीले चाहिँ डिक्रिप्ट गरेर हामीलाई सो गरिदिन्छ। अनि बिचमा भएको कुनै पनि अथोरिटीले चाहिँ यो कुराहरूलाई चाहिँ इन्टरसेप्ट गरेर थाहा पाउन सक्दैन। जस्ट यहाँ कम्युनिकेसन इस्टाब्लिस गर्दाखेरि यिनीहरूले के गरिरहेछ, एक अर्कालाई चाहिँ की सेयर गरिरहेछ। त्यो की सेयर भइसकेपछि यो स्टेपमा चाहिँ उनीहरूले कन्टेन्ट पठाउँछ। कन्टेन्ट पठाइसकेपछि यसले डिक्रिप्ट गरेर पढ्छ भन्ने हुन्छ। यो चाहिँ असिमेट्रिक र सिमेट्रिकको कम्बिनेसन हुन्छ होइन। फर्स्टमा असिमेट्रिक युज गरेर सिमेट्रिकवाला की सेयर गर्छ, अनि त्यो की सेयर भइसकेपछि उनीहरूले कन्टेन्ट पठाएर एकअर्का बिच कम्युनिकेसन गर्छ भन्ने यसमा चाहिँ हो है। अनि त्यसपछि अब सर्टिफिकेटहरूको कुरा छ। यसमा पनि हामी जुन पनि यो कुरा एसएसएलहरू टिएलएसहरू युज गर्छौँ तिनीहरू पनि सर्टिफिकेट बेसमै हुन्छ है। सर्टिफिकेट बेसमै युज भइरहेको हुन्छ। एकचोटि यो इमेज हेरौँ। पहिला चाहिँ के छ, सर्भरलाई चाहिँ एउटा अथोरिटीले हामीले एसएसएल सर्टिफिकेट किन्नुपर्छ भन्ने हुन्छ हो, किन्नुपर्छ होइन। एसएसएल सर्टिफिकेट मैले कुनै मेरो वेबसाइटमा युज गर्नको लागि, मेरो सर्भरमा राख्नको लागि त्यो के गर्नु, एसएसएल सर्टिफिकेट किन्नुपर्छ। त्यो चाहिँ सिए इस्यु गर्ने अथोरिटीहरूले हामीलाई दिन्छ। त्यो चाहिँ सर्भरमा राखिन्छ। त्यही प्रोसेस है, माथिकै प्रोसेसहरू हो। त्यसमा यो क्लाइन्टले चाहिँ रिक्वेस्ट गर्छ आइडेन्टिफिकेसनको लागि, यो सेम प्रोसेस है। सर्भरले सर्टिफिकेट पठाउँछ अनि पब्लिक की पनि पठाउँछ होइन आफ्नो। अनि त्यसपछि क्लाइन्टले आफ्नो सेसन की भनेको के हो, सिमेट्रिक की पठाएको हो यसले है। जुन सिमेट्रिक कुनै सिक्रेट की पठायो सिमेट्रिक क्रिप्टोग्राफीको लागि। अनि त्यसपछि सर्भरले त्यो यो पब्लिक कीले इन्क्रिप्ट गरेर पठाउँछ है यसले क्लाइन्टले। अनि सर्भरले पाइसकेपछि उसले चाहिँ दुइटाको सेसन की पाइसक्यो, अब त्यो सेसन की युज गरेर मेसेजहरू फ्लो गर्छ है। यसमा एक हाम्रो कम्प्युटरमा युज हुने सर्टिफिकेटहरू चाहिँ धेरै युज भइरहेको हुन्छ। अब तपाईँहरूले यहाँ जानुभयो भने सेटिङमा चाहिँ यसमा सर्टिफिकेट भनेर राख्नुभयो भने टाइपै भयो, यहाँ सर्टिफिकेट्स भनेर हुन्छ है। सो यहाँ सेक्युरिटीमा देखाउँछ, 3 रिजल्ट छ, म्यानेज सर्टिफिकेट्स भनेर छ। सो यो भित्र चाहिँ सर्टिफिकेटहरू छ है, यहाँ सर्टिफिकेटहरू छ, अदर्समा छैन, मेरो यसमा चाहिँ छ है। यो चाहिँ 3वटा सर्टिफिकेटहरू छ। यसको यो काइडो भन्ने चाहिँ एउटा बर्प सुइट जस्तै हुन्छ, त्यसको लागि राखेको थिएँ मैले। यसमा भ्यू गरेँ भने यसरी कसले इस्यु गरेको हो, इस्यु गर्ने मान्छे को हो होइन, कसलाई इस्यु गरेको हो भनेर यहाँ चाहिँ डिस्क्रिप्सनहरू हेर्न सकिन्छ। कहिले एक्सपायर हुने हो, 2024देखि 2028सम्म भनेर छ होइन। र यसरी सर्टिफिकेटको डिटेलहरू हामीले हेर्न मिल्छ है। त्यस्तै यो पोर्टसुगर भन्ने छ। पोर्टसुगर भनेको बर्प सुइटको सर्टिफिकेट हो। यो बर्प सुइटको सर्टिफिकेट चाहिँ हामीले पछि बर्प सुइट सेटअप गर्दाखेरि युज गर्छौँ। कसले इस्यु गरेको हो यो सर्टिफिकेटहरू, कहिले एक्सपायर हुने हो, 2014देखि 2034सम्मको लागि छ यो होइन। यिनीहरूको यो कीहरू के हो त, पब्लिक कीहरू के हो, यो यता सबै डिटेलहरू, यताबाट पनि धेरै डिटेलहरू हेर्न मिल्छ है। भर्जनहरू कुन भर्जन हो होइन, सिरियल नम्बरहरूदेखि लिएर यहाँ डिफ्रेन्ट इन्फर्मेसनहरू हामीले सर्टिफिकेटको बारेमा हेर्न सक्छौँ है। अघि एउटा हाम्रो के हुँदै थियो, मेसेजले गर्दै थियो, के स्ट्याटस क्र्याक्ड भने है, यसले क्र्याक गरिसकेको छ।
यहाँ चाहिँ क्र्याक गरेर candidate 1 appeal 1 2 3 appeal 1 appeal 1 2 3 छन् भनेर यिनीहरू चाहिँ यहाँ यसले पोसिबिलिटीहरू देखाइसकेको छ है। है। अब यो कुनै बेला अब भएन भनेपछि अब त्यो सिस्टमहरू चलेको छैन अथवा के भएको छैन भनेपछि चलेको छैन भन्ने हुनसक्छ। सो यहाँ हेर्नु है, यो क्र्याक भइसकेको छ। अनि कुनै बेला यो दिँदैन क्या, हाम्रो सिस्टम चलिरहेन, जिपियु छैन तेरोमा अथवा के भन्ला होइन, त्यति बेला चाहिँ यो फोर्स भन्ने फ्ल्याग युज गर्न पनि सक्छौँ है। हामीले फोर्स भन्ने फ्ल्याग युज गऱ्यो भने यसले ल त गर, जसरी पनि गर भन्छ है। चाहिँ फोर्स भन्ने फ्ल्यागले चाहिँ छिटो गरिदिन्छ है। This can add serious problem भने होइन। यहाँ अलरेडी भइसक्यो भएर त्यसले गरेको छैन है। सो यसो फोर्स गऱ्यो भने वार्निङहरू अरू अरू इररहरू हुन्छ त्यो यसले हटाइदिन्छ अनि त्यसपछि हामीलाई चाहिँ जस प्रोसेसहरू स्मुथली चलाउन सकिन्छ है। ल यसले हामीले दिएको चाहिँ ह्यास चाहिँ यसले क्र्याक गरिसक्यो है। ओके ल अब यति हो। ओके ल एउटा अर्को छ। अब हाम्रो कुनै पनि सिस्टममा चाहिँ एसएसएल युज भएको छ, जस्तै यो नोसनकै एसएसएल युज भएको छ अथवा मानौँ मेरो वेबसाइट छ है, यो मेरो वेबसाइटको चाहिँ एसएसएल युज भएको छ है। सो यसमा मैले एसएसएल युज गरेको छु। अब यो एसएसएल पनि एनालाइसिस गर्न सकिन्छ। अब यो एसएसएल चाहिँ एनालाइसिस गर्नको लागि पनि डिफ्रेन्ट टुलहरू छ है। सो त्यो एसएसएल किन एनालाइसिस गर्न सकिन्छ? एसएसएल टिएलएसको भर्जनहरू हुन्छ। यो पुरानो पुरानो टिएलएसको पुरानो भर्जनहरू चाहिँ अहिले अलिक विक हुन्छ, त्यो ब्रेक गर्न सजिलो हुन्छ उनीहरूको चाहिँ अब युज भएको इन्क्रिप्सन अल्गोरिदमहरूको बेसमा। ठिक छ। अनि त्यो कुराहरू चाहिँ अब हामीले एसएसएललाई पनि एनालाइसिस गर्न सक्छौँ है। एसएसएल एनालाइसिस गर्नको लागि एउटा अनलाइन टुल पनि पाइन्छ, यो यहाँ छ, म पठाइदिन्छु है पछि, म अहिले पनि पठाइदिन्छु है। यहाँ चाहिँ मैले pilchan.com.np भनेर मेरो एसएसएल चाहिँ मैले टेस्ट गर्न सक्छु। यो चाहिँ टेस्ट भइरहेछ है। सो एउटा यो वेबसाइटको टुल भयो, अर्को चाहिँ हाम्रो टर्मिनलमा पनि टुलहरू हुन्छ है। टर्मिनलमा त्यो हामीले हिजो युज गरेको थियो ओपन एसएसएल भनेर, ओपन एसएसएल टुल युज गर्न सकिन्छ। त्यसमा एस क्लाइन्ट भन्ने छ है, ओपन एसएसएलको एस क्लाइन्ट भनेर यसले चाहिँ के गरिदिन्छ, एसएसएल चाहिँ हाम्रो टेस्ट गरिदिन्छ है। कनेक्ट एनालाइसिस गर्दैछ है, भइरहेछ एनालाइसिस स्लो चलिरहेछ। 84% कम्प्लिट भनेको छ। यसरी यिनीहरूले चाहिँ गरिदिन्छ है। अन्त चाहिँ यहाँ पनि हुन्छ कति इन्फर्मेसनहरू हामीले यहाँबाट पनि हेर्न मिल्छ है। एसएसएल छ कि छैन होइन, कसरी युज भइरहेछ भन्ने कुराहरू हामीले यहाँबाट पनि हेर्न सक्छौँ है। र यहाँ इस्यु, अब यसमा चाहिँ कसले गरेको छ, इस्युड बाई को हो होइन, यो कुराहरू यहाँबाट पनि हेर्न मिल्छ।
है। यो अब मेरो एसएसएल को उसले हेल्थ चेक गरिदिरहेछ है, कति सिक्योर छ भन्ने टाइपको कुराहरू यो चेक गरिदिरहेछ है। एउटा यो ओपन एसएसएल युज गरेर हामीले गर्न सक्छौँ। अनि त्यसपछि त्यस्तै अर्को चाहिँ हाम्रो एसएसएलाइज भनेर छ, यो टुलबाट पनि हामीले चेक गर्न सक्छौँ है एसएसएल को कुराहरू। हाम्रो एसएस छ, यो टुल पनि हामीले किन चल्दै छैन, ल यो टुल हामीले युज गरेर गर्न सक्छौँ है। तपाईँले इन्स्टल गर्ने त्यहाँ मैले राखिदिएको छु कसरी इन्स्टल गर्ने भनेर गर्न सक्यो है। यसले छिटो के भयो, बेसिक स्क्यान त यसरी नै गर्नु। यहाँ हेर्नु है, यहाँ हेऱ्यो भने अब यो TLS V1 को लागि हैन, यिनीहरू छुट्टा छुट्टै, यो पहिला पहिला यो आफै स्क्यान पनि गर्न मिल्थ्यो, धेरै भइसक्यो मैले नचलाएको, स्क्यान गर्न मिल्थ्यो यसमा हैन। अहिले चाहिँ स्क्यानको अप्सनहरू हटिसकेको रहेछ। यसमा चाहिँ यो टिएलएसहरू अब छुट्टा छुट्टै अब आफ्नो म्यानुअली चाहिँ टेस्ट गर्नु पर्यो अब हामीले है। यो टिएलएसहरू सपोर्ट गर्छ कि गर्दैन भनेर यिनीहरू चाहिँ हामीले टेस्ट गर्नु पर्यो है। जस्तै किन चलिरहेन एसएसएलाइज भन्ने, ल। सो यसले चाहिँ मेरो यसमा चाहिँ यो टिएलएस को कुराहरू चाहिँ यसले रिजल्ट गरेर चाहिँ यहाँ दिदियो है। यो सपोर्टेड छ, नन सपोर्टेड छ, के छ यहाँ देखाउँछ है। यसमा चाहिँ सब डोमेनहरू छ कि छैन भन्ने कुराहरू पनि यो सेक्युरिटी हेडरहरू युज गरेर चाहिँ यसले चेक गरिदिन्छ है। सो यसरी चेक गरिदिन्छ है। यो सँगै अब त्यही हामीले एसएसएलाइजको हेल्प हेऱ्यो भने अरू के के अप्सनहरू हामीले गर्न सक्छौँ भनेर चाहिँ हेर्न मिल्छ है। यसमा TLS V1, यो TLS V1 भन्ने भर्जन छ नि, यो भर्जन कसैले सपोर्ट गर्छ भनेपछि त्यो भनेको चाहिँ भल्नरेबल भर्जन हो भन्ने हुन्छ है। सो त्यही भएर चाहिँ यसलाई यो फ्ल्यागलाई चाहिँ चेक गर्न सक्छौँ। यो फ्ल्याग पनि चेक हामीले अघिको कमान्ड राखेर SS TLS V1 भनेर हामी यहाँ चेक गर्न सक्छौँ कि। अब इफ यो आयो भने यो TLS V1 को केही पनि आएन हैन, रिजल्टहरू केही पनि आएन। यसको मिनिङ के भयो, यसले चाहिँ TLS V1 version चाहिँ सपोर्ट गर्दैन। अब TLS अघिको जुन हामीले 1.2 हो है, यो 1-2 भनेको 1.2 हो, यो भर्जनको रिजल्टहरू आयो भनेपछि यो भर्जनलाई चाहिँ सपोर्ट गर्छ भनेर भनेको, यो जति रिजल्टहरू आयो नि त्यो भर्जनलाई सपोर्ट गर्छ भनेको। इफ धेरै सिस्टमहरूले 1 पनि सपोर्ट गरिरहेको हुन्छन् होइन, त्यो भनेको चाहिँ भल्नरेबल हुन्छ भनेको है। यो चेक गर्न सकिन्छ। ल, लगभग आजलाई भनेको चाहिँ यति नै हो। अब बाँकी चाहिँ अब आफूले ट्राई गर्नु होला है। कसैलाई के छ? ह्यास क्र्याक डिक्सनरी अट्याकहरू ओवास्प क्रिप्टोग्राफिक फेलरमा पर्छ। अब क्रिप्टोग्राफिक फेलरको कुराहरू अब आजभोलि धेरैले जेडब्लुटीहरू युज गरिरहेको हुन्छ होइन। त्यो जेडब्लुटीहरूको मेन चाहिँ क्रिप्टोग्राफीको चाहिँ अट्याक हुने भनेको त्यो जेडब्लुटीहरूमा चाहिँ हुने चान्स धेरै हुन्छ है। अब कि त के हुनु पर्यो भन्दाखेरि सर्भरमै एक्सेस पाएर ह्यासहरू डम्प हुनु पर्यो होइन, त्यहाँ गर्न मिल्यो। अब कुनै बेला हाम्रो उसमै पनि कुनै कोडिङहरू नै गर्दाखेरि हामीले कोडिङमा चाहिँ ह्यासहरू राखेर चाहिँ केही कुराहरू लजिकहरू इम्प्लिमेन्ट गरिदिँदा हुन्छौँ होइन, सेन्सिटिभ इन्फर्मेसनहरू लिक नहोला भनेर चाहिँ ह्यास राखेर चाहिँ त्यो लजिकहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेको हुन्छौँ। त्यो बेला पनि विक ह्यासहरू युज भएको छ भनेपछि त्यो क्रिप्टोग्राफिक फेलर अभियसली हुने भयो। अनि जेडब्लुटीहरूमा मेनली हुने भनेको, अनि त्यस्तै अब त्यो पासवर्डहरू स्टोरेजहरू त्यो कुराहरूमा चाहिँ धेरै धेरै भइरहेको हुन्छ है। ए ल, के छ कसैलाई?